सम्भ्रान्तहरूको कालमा, फ्युडल एजमा जुन सामन्तहरू हुन्थे नि, सामन्तहरूले विद्वानलाई भाडामा लिन्थे, ती विद्वानले इतिहास लेख्थे। पुँजीवादको उदयपछि ठुल्ठुला कर्पोरेसनहरूले अर्को थरी विद्वानहरू भाडामा लगाउँछन्, तिनले इतिहास लेख्छन्। नेपालको जुन इतिहास लेखिएको छ त्यो सामन्ती युगको अवशेष हो र त्यो सामन्ती युगको अवशेषको कुरा गर्ने हो भने नेपालको इतिहास भनेको प्रारम्भमा जसलाई आजभोलि हामी काठमाडौँ उपत्यका भन्छौँ त्यो थियो नेपालको इतिहास। पछि गएर पृथ्वीनारायण शाहको उदयपछि अनि मात्रै यो नेमुनिदेखि लिएर नेपालकदेखि लिएर अनेक थरी किंवदन्तीहरू आविष्कार गरिएका छन्। त्यसैले मधेस शब्दको इतिहासमा जानुभन्दा अगाडि पहिले नेपाल शब्दको इतिहासमा जानुपर्छ। त्यो एउटा कुरा भयो। नेपाल शब्दको इतिहाससँग मधेस शब्दको इतिहास चाहिँ जोडिएको छ। अब नेपाल शब्द जोडिनुभन्दा पहिले मधेस शब्दको इतिहास के थियो भन्दाखेरि धेरै कुराहरू चाहिँ जोडेर हेर्नुपर्छ। मध्य देशबाट आएको मधेस भन्ने एउटा कुरा भयो। अर्को चाहिँ के भयो भने जुन काठमाडौँ उपत्यकामा त नेपाल थियो, पछि जसलाई बाइसे चौबिसे भन्यो, विभिन्न किसिमको जुम्ली राज्यहरू थिए, डोट्याल राज्यहरू थिए, जनजातिका लिम्बूहरूको राज्य थियो, गुरुङहरूको राज्य थियो, विभिन्न प्रकारको राज्य भनेको अहिले किसिमको राज्य होइन, शासन व्यवस्था भएको शासकीय इकाइहरू थिए। जब आधुनिक राज्य प्रणालीको विस्तार हुन्छ त्यसबेला हामी के पाउँछौँ भने महाभारत पर्वत श्रृङ्खलाको फेदीदेखि गंगा मैदानसम्मको भागलाई मध्य देश हामी भनेको पाउँछौँ, किनभने अहिलेको जस्तो भारत र नेपाल त त्यति बेला थिएन। अनि जुन राजा रजौटाहरू बने तिनले नामाकरण गर्न थाले के भने चुरेदेखि महाभारतको फेदी भित्री मधेस र चुरे भन्दा मुनि गंगाको मैदान मधेस। त्यसमा पनि फेरि नेपाल भारतको सिमानाको कुरा आउँदैन, धेरै कालसम्म मधेस भनेको त्यही नै रहन्छ र काठमाडौँ उपत्यकामा मधेस भन्ने त्यसैलाई नै भनिँदै गरिएको हो। पृथ्वीनारायण शाह आएपछि के भयो भने जुन मधेसमा राज्य गर्ने राजाहरू थिए, मकवानपुरका सेन राजा अथवा विजयपुरका राजा अथवा पाल्पाका राजा अथवा दाङ उपत्यकाका राजा अथवा सुर्खेतमा शासन गर्ने रजौटाहरू जति थिए तिनीहरू सबैको शासन व्यवस्था भङ्ग भएपछि के भयो भने मधेस एउटा राजनीतिक शब्दावली जस्तो, प्रशासकीय शब्दावली जस्तो बन्यो र भित्री मधेस र मधेसलाई चाहिँ छुट्याएर हेर्न थालियो र मधेस कहाँ सीमित हुन पुग्यो भने चुरेदेखि तलको भाग नेपाली सीमाको भनेर मधेस सीमित हुन पुग्यो। तराई भन्ने शब्दावलीको आविष्कार नै किन गरेको हो भने यसलाई भित्री मधेसबाट छुट्याउनको लागि, किनभने तराई भनिसकेपछि फुटहिल्सबाट सुरु हुन्छ, त्यो भन्दाखेरि चुरेको दक्षिणी भाग मात्रै तराई रहन्छ, भित्री मधेसबाट टुक्रिन्छ। त्यसैले यो एउटा राजनीतिक रूपमा खास गरेर चन्द्र शमशेरको पालामा जब जनगणना उनले सुरु गरे, पहिलो नापी सुरु गरे, अनि त्यसपछि चाहिँ कतै कतै यो तराई भन्ने शब्द आउन थाल्छ। तर तराई भन्ने शब्दको व्यापकता राजा महेन्द्रको उदयपछि मात्रै भएको हो कि तराई भन्नासाथ हामी चुरे मुनि मात्रै आउँछ। चुरे मुनि मात्रै आएपछि जुन जङ्गलको भाग हो, चारकुसे झाडी हो, त्यसलाई पनि अहिले जुन खसारे नामाकरण गरिएको छ, खास गरेर त्यति बेला गोर्खाली जसलाई भनिन्थ्यो, गोर्खालीहरूको लागि चाहिँ हत्याउन पाइयो भनेर। र तराई र मधेसमा अर्को फरक बुझ्नुपर्ने के छ भने तराई भौगोलिक शब्द हो, त्यसैले कुचबिहारमा तराई छ, असममा तराई छ, बंगालमा तराई छ, उत्तराखण्डमा तराई छ, जम्मू कश्मीरमा तराई छ, हुँदै हुँदा हुँदै पाकिस्तान र इरानसम्ममा पनि तराईको विभिन्न किसिमको शब्दहरू छन्। तर मधेस भन्ने शब्द प्रयोग गरिसकेपछि नेपाल बाहिर अरू कहीँ पनि छैन। त्यसैले धेरै दिनसम्म अब राज्यले न हो, शब्दकोश कसले बनाउँछ? प्रज्ञा प्रतिष्ठानले बनाउँछ। प्रज्ञा प्रतिष्ठान कसको हो? नेपाल सरकारको हो, बेला श्री पाँचको सरकारको हो। भन्दाखेरि राज्यले जे मापदण्ड निर्धारित गर्छ त्यो मापदण्ड अनुसार शब्दहरू परिभाषित हुन्छन्। त्यसैले पहिले मधेस शब्द चलेको भए पनि धेरै कालसम्म तराई शब्द चल्यो र मधेस चाहिँ होच्याउने शब्दावली बन्न गयो। जब मधेसलाई गौरवको रूपमा मधेसीहरूले हासिल गरेकी होइन, यो होच्याउने शब्दावली नै हाम्रो गौरव हो। अनि त्यसपछि फेरि तराई र तराईलाई ल्याउने काम चाहिँ सुरु भयो। पहिले चाहिँ होइन हामी तराईवासी हौँ भन्दा होइन यी मर्स्याहरू मधेसी भनेर चाहिँ होच्याउने, अब चाहिँ म मधेसी हुँ भन्दाखेरि होइन तिमी त तराईवासी हो, कहाँको मधेसी हुनु भनेर यस्तो अचम्मको यो शक्ति सन्तुलनले शब्दको परिभाषालाई निर्धारण गर्छ भन्ने उदाहरण छ। जहाँसम्म तराई र मधेस जोड्ने कुरा छ, मधेस भनेको तराईमै छ, त्यसैले त्यो दुईटा जोडिराख्नु भनेको त हो क्या तातो आगो क्या चिसो बरफ भने जस्तो लाग्छ मलाई चाहिँ, भनिराख्नु जरुरी नै छैन। तर राजनीतिक रूपमा यसमा द्वन्द्व आउने भएको हुनाले कहिलेकाहीँ चाहिँ क्या चिसो बरफ पनि भन्नुपर्ने हुन्छ। त्यसैले तराई मधेस जोडेर भन्दा मलाई चाहिँ व्यक्तिगत रूपमा कुनै आपत्ति छैन। अब म अलि बढी बोल्ने बानी छ, बोल्दै गयो भने लामो जान्छ, त्यसैले अलि यहीँ रोकेँ।